बाबा मम्मीलाई राम्रो गर्नु। अनि यो सबै भएको चाहिँ महानगर र ट्राफिक प्रहरीले गर्दा हो। खसीको खुट्टा ल्याइदिएको छु अनि सिमी हालेर राम्रोसँग पकाउनु, अनि म पछि खाना खान आउँछु है भन्यो। हामी दुई दाजुभाइ हो, ऊ मदेखि 1.5 वर्षको कान्छो हो। त्यो खल्तीमा 200 रुपियाँ थियो, 120 रुपियाँ चाहिँ मैले पठाउलाई दिएँ। अब यहाँ हस्पिटलमा छ भनेपछि केस सिरियसली नै होला भनेर म हतार हतार गरेर आएँ। अनि 80 रुपियाँ चाहिँ मेरो खल्तीमा थियो।
नमस्कार हजुर।
नमस्कार, मेरो नाम बसन्त भुजेल, मेरो घर चाहिँ नवलपरासी बर्दाका सुस्ता फुटबल देवचुक नगरपालिका वार्ड नम्बर 16।
तपाईँको नाम? हजुरको नाम?
मेरो नाम मदन नेपाली।
उहाँ पीडितको दाइ हुनुहुन्छ।
पीडितको दाइ, गनेश नेपाली को दाइ।
हजुर।
हजुरको नाम?
मेरो नाम चाहिँ हरिश गिरी, मेरो घर चाहिँ दाङ, बसाइ चाहिँ यतै हो। अनि उहाँ चाहिँ एकजना जुन आजको पीडितको दाइ हुनुहुन्छ, हामी चाहिँ उहाँलाई सहयोग गर्ने यहाँ।
हजुर, जुन गणेश नेपालीले जुन त्रिपुरेश्वरमा जुन आफ्नै बाइकबाट पेट्रोल निकालेर जुन आफ्नै शरीरमाथि खन्याउनु भयो भन्ने कुरा यो यतिखेर आएको छ, यो के हो? यो वास्तविकता ठ्याक्कै भनिदिनुहोस् त।
मलाई त 2:30 बजेतिर पुलिसको नम्बरबाट फोन आइसकेपछि तपाईँको भाइले पेट्रोल छर्केर जल्नु भएको छ, वीरमा आउनुहोस् भन्नुभयो। अनि म 2:30बाट अनि 3 बजे म यहाँ वीरमा पुगिसकेको थिएँ।
हजुर
भाइ चाहिँ एक दुई शब्द केही बोल्ने नै भए रहेछ।
हजुर,
अनि भाइले भन्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु, अनि यो सबै भएको चाहिँ महानगर र ट्राफिक प्रहरीले गर्दा हो। मलाई अगाडि चोट छोड्यो, यताउता गरे, अनि यो भएको हो भन्यो। अनि उसले चाहिँ बोल्न छोडिसक्यो।
तपाईँ आउँदाखेरि अन्तिम बोली त्यही नै आफ्नो परिवारलाई हेर्नु होला भन्नुभयो है।
हजुर हजुर, त्यही।
खास के रहेछ यो जुन उहाँ मर्नै पर्ने र आफूमाथि पेट्रोल छर्किनै पर्ने बाध्यता चाहिँ के रहेछ?
अब खै सर, त्यो त बिहान मलाई चाहिँ त्यहाँ उसमा के अरे रुममा दाइ खसीको खुट्टा ल्याइदिएको छु अनि सिमी हालेर राम्रोसँग पकाउनु, अनि म पछि खाना खान आउँछु है भन्यो। आफू चाहिँ बिहान 5 बजे निस्क्या हो। अब अहिले आउँछ आउँदैन। अनि ऊ के थियो भने अब अलि पठाउ गर्ने मान्छे कहीँ अब टिप्स मिल्छ होइन, अर्को हुन्छ भनेर अब आउला अब आउला सोचेँ। पछि चाहिँ म निदा थिएँ, एक्कासी त्यस्तो खबर आयो। त्यही नै
जुन ट्राफिक प्रहरीले 10,000को चिट काटेको भन्ने कुरा पनि छ, यो कतिको सत्य हो, के हो?
त्यही नै हो गरे। मैले पनि अहिले बुझ्दाखेरि अघि चाहिँ भाइले त्यति टोटल्ली डिटेल रूपमा चाहिँ बुझ्न सकिनँ। अब अहिले चाहिँ त्यहाँ सबै गर्दाखेरि बाइक खै कहाँ छ त्यो पनि थाहा छैन। अब अर्को के अरे फोन कहाँ छ त्यो पनि थाहा छैन। अब त्यहाँ के भयो त्यो त मैले त्यति बुझ्न मैले भ्या छैन। अब अहिले मेन मेरो भाइको उपचारको लागि मेन मेरो पहिलो प्राथमिकता नै त्यही नै हो।
कति भाइ हुनुहुन्छ तपाईँहरू, कति परिवार?
हामी दुई दाजुभाइ हो, ऊ मदेखि 1.5 वर्षको कान्छो हो, म चाहिँ 1.5 वर्षको जेठो हो।
हो, तपाईँ आउँदै गर्दा चाहिँ उहाँ हल्का बोल्नुहुन्थ्यो,
हजुर, दाइ दाइ भनिरहेको थियो त्यति।
अनि उपचार चाहिँ लामो समयसम्म अलि ढिला गरियो, प्रशासनदेखि लिएर हरेक कुरा भन्ने कुरा छ, के थियो? तपाईँ आउँदै गर्दा उपचार सुरु भइसकेको थियो या थिएन, के थियो?
धेरै ढिलाइ गर्यो उसले, हस्पिटलले पनि खै तल यहाँ गर्दैछौँ गर्दैछौँ भन्यो। पछि उसले बोल्न सक्ने अवस्था नभइसकेपछि अनि माथि चाहिँ अब आइसियुमा राख्छौँ भनेर उ गरेको थियो। अनि यहाँ आउँदाखेरि मलाई चाहिँ मसँग मात्र खल्तीमा 200 रुपियाँ थियो, 120 रुपियाँ चाहिँ मैले पठाउलाई दिएँ। अब यहाँ हस्पिटलमा छ भनेपछि केस सिरियसली नै होला भनेर म हतार हतार गरेर आएँ। अनि 80 रुपियाँ चाहिँ मेरो खल्तीमा थियो। यहाँ आउँदै गर्दा अनि सर मसँग त पैसा छैन, त 10,000 भन्छ अरू औषधिको बिल चाहिँ भन्दाखेरि माथि जानुहोस् न माथि भन्नु। अनि माथि जाँदाखेरि हाकिमले तोक लगाइसकेको छु भन्छ। अनि फेरि तल आउँदा मेडिकललाई दिँदा देखाउँदा छैन यो पैसा पे नै गर्नुपर्छ भने। त्यस्तै गर्दा गर्दा लगभग
कति घन्टा कति कुर्यायो तपाईँहरूलाई?
त्यही 3 बजे म यहाँ हस्पिटलमा कति बेला पुगाएको त्यो चाहिँ मलाई थाहा भएन।
हो,
तर म चाहिँ 3 बजे आइसकेपछि 5:30मा चाहिँ उसले आइसियुमा माथि लिन खोज्दै थियो।
3:30 बजीतिर होइन, 5:30 बजेसम्म।
होइन, 5:30 बजे। हजुर,
यो के हस्पिटलको लापरवाही हो या के हो जस्तो लाग्छ?
लापरवाही त यस्तो भयो, मेन सबभन्दा पैसा नगरेर नै लापरवाही गर्छन् होइन। अनि त्यही भएर मैले यस्तो पनि भने बरु बन्न हस्पिटल किर्तिपुरमा पनि लैजानुपर्छ कि भन्दाखेरि होइन होइन पर्दैन, अहिले यहीँ हुन्छ भन्नुभयो। त्यही नै हो।
जसरी उहाँले चाहिँ बाइकबाट पेट्रोल निकालेर जुन आफ्नो शरीरमाथि छर्किएको त्यो दृश्य पनि अहिले भिडियोमा पनि सामाजिक सञ्जालमा पनि आएको छ। उहाँलाई जसरी हिँडाएर ल्याइएको छ, र त्यहाँ चाहिँ प्रहरीले ट्राफिकहरूले कसरी के चाहिँ त्यहाँ चाहिँ लापरवाही गरे जस्तो लाग्दैन? उहाँले बाइकबाट पेट्रोल निकाल्दै गर्दासम्म र आफ्नो शरीरमा खन्याउँदै गर्दासम्म चाहिँ हेर्नु पर्थ्यो होला नि त।
अब त्यतापट्टि म अहिले केही उतापट्टि गएको छैन। मैले अघि नै भने मेरो फर्स्ट प्रायोरिटी भनेको अहिले भाइलाई उपचार गर्नु छ। चाहे सबैसँग म हार गुहार मागेर हुन्छ या कसैको जुठाबाट धोएर पनि म पहिला जति सक्दो प्रयास भाइलाई बचाउने हो। अनि त्यसपछि के भए रहेछ, कसको गलत रहेछ, के रहेछ, अनि त्यो दोस्रो सेकेन्ड पार्ट हो। म अनि त्यतापट्टि अहिले म केही गएको छैन,
के छ सरकारका पदाधिकारीहरू कोही भेट्न आउनु भएको छ कि नै?
अहिलेसम्म कोही आउनु भएको छैन, महानगर पनि आएको छैन, यता पुलिस प्रशासन पनि त्यस्तो अघि म आउँदा चाहिँ हुनुहुन्थ्यो, अहिले चाहिँ छैन,
केही भन्नु भएको छैन उहाँहरूबाट? तपाईँहरूलाई केही सान्त्वना केही
छैन। हजुर, मलाई आएर मात्र तपाईँ मोबाइल बुझिदिनुहोस् न भन्दै थियो। मैले मोबाइल चाहिँ सरी सर, म मोबाइल अहिले बुझ्दिनँ, बाइक पनि कता छ थाहा छैन, मोबाइल अहिले बुझेर काम छैन भने अनि मोबाइल पनि बुझिनँ, त्यति नै हो।
के छ? आर्थिक रूपमा तपाईँहरूले कसरी ध्यान दिनुभएको छ? अघि तपाईँले भन्नुभयो मसँग त 80 रुपियाँ मात्रै गोजीमा थियो भन्नुभयो, अहिले उपचार भइरहेको छ भित्र भाइको, अब के छ, कसरी ध्यान रहनु भएको छ, के छ?
अब अहिले चाहिँ कोही आफन्त मान्छेहरू आएर 1000 2000, कोही मिडियाको सरहरू पनि यस्तै कुरा गर्दै 2-4 हजार रुपियाँ हजुर दिइरहनु भएको छ अलिअलि।
राजारामजीहरू आएर गर्नुभयो।
अब त्यसकै उसले अब चलिरहेछ, अब पछि के हुन्छ सर?
हजुर, हाम्रा नेपाली दाजुभाइहरू निकै मनकार व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई जुन सहयोग गर्नको लागि के छ नम्बरहरू, के कस्तो ब्याङ्क खाताहरू के छ, कसरी तपाईँ कहाँ चाहिँ सम्पर्क गर्न सकिन्छ, के छ
मेरो छैन, वो भाइकैमा हालिदिँदा हुन्छ होइन।
तपाईँको नम्बर के छ भन्न सकिन्छ?
मोबाइल नम्बर दिनु।
मोबाइल नम्बर चाहिँ मेरो 9848 32 15 36 मेरो मोबाइल नम्बर भयो। अनि भाइको चाहिँ एकाउन्ट छ, भाइको ई सेवा बुहारीले चलाउँदो रहेछ, के अरे मोबाइल ब्याङ्किङ, त्यो भएर भाइकैमा हालिदिँदा चाहिँ हुन्छ।
यो सरकारले जसरी 10,000 जुन 50,000 1 लाखसम्म जुन सरकारले नियम बनायो नि यो ट्राफिक नियम, यो नियमलाई कसरी हेर्नु भएको छ तपाईँले? यो जुन नियमले गर्दाखेरि आज 10,000को चिट काटिँदाखेरि आज आफ्नो दाइको एउटा जीवन र मृत्युसँग एउटा हस्पिटलको बेडमा लडिरहनु भएको छ।
अब यस्तो हो सर, अब हामी त एकदमै न्यून वर्गका मान्छे हो, सरकारले के गर्यो कस्तो गर्यो हामी त्यताभन्दा पनि हामी आफ्नो पेट पाल्नका लागि गर्ने हो। अब आज बल्ल थाहा भयो कि आफ्नो आफूलाई पर्दाखेरि थाहा हुने रहेछ भने आज मेरो भाइ अकालमा लगभग त्यस्तो जीर्ण अवस्थामा, क्रिटिकल अवस्थामा पुग्यो होइन। अब चाहिँ थाहा भयो, म त कुनै बाइक साइक पनि चलाउँदिनँ, केही पनि गर्दिनँ, भाइ उ गर्थ्यो, आज चाहिँ थाहा भयो। अब यसको विषयमा अहिले म भन्नुभन्दा पनि उसले गरेको या राम्रो गर्यो या नराम्रो गर्यो भन्दा पनि भोलि जब मेरो भाइ यदि देश विदेश गरेर हुन्छ, पहिलो प्रायोरिटी भनेको भाइलाई उपचार गर्नु छ। यदि काहीँ केही तलमाथि दायाँ बायाँ भयो भने त्यो पछिको कुरा पछि नै हुन्छ।
के गर्नुहुन्थ्यो भाइले यहाँ चाहिँ?
भाइले चाहिँ पहिला चाहिँ उसले कृषि जेटिओ पढायो हो, अहिले 2-3 वर्ष भयो पठाउ गर्न थालेको। पहिला चाहिँ भाडामा लिएको थियो बाइक, अनि अस्ति 2 महिना अगाडि चाहिँ यहाँ कता जमल हो कि कता चाहिँ लाल पूर्जा राखेर के के गरेर बाइक चाहिँ नयाँ बाइक लग्यो, उसमा किस्ताबन्दीमा लग्यो। अब 2 महिना चाहिँ अस्ति मलाई पनि भन्दै थियो, दाइ पैसा तिर्नुपर्ने थियो, किस्ताबन्दी आएछ दिनु पऱ्यो भन्दाखेरि मसँग 2500 रुपियाँ थियो, त्यो 2500 रुपियाँ दिए मैले हालेँ, अनि उसले कति हालेको थियो त्यो गरेर एक महिनाको चाहिँ त्यसरी तिर्यो। अब अर्को महिनाको अब यो आइरहेको थियो, अब हिजो आज यस्तो भइहाल्यो सर।
हवस्, धन्यवाद।
हस्, thank you.
जुन यो घटनालाई लिएर तपाईँले कसरी हेर्नुभयो?
यो घटना चाहिँ यो घटना एकदमै गम्भीर घटना छ। यो एउटा प्रतिनिधि पात्र मात्रै, गणेश नेपाली भाइ एउटा प्रतिनिधि पात्र मात्रै हो। यो देशमा गरी खाने सर्वसाधारण आम नेपाली एउटा दुखी पीडित उत्पीडित वर्गको एउटा समस्या हो। यसलाई राज्यले, हाम्रो चाहिँ देशका ठुला नेताहरू चाहिँ कुनै दुर्घटनामा पर्दाखेरि राज्यले जसरी हेलिकप्टर विमान चार्टर गरेर विदेशमा लगेर पनि उपचार गर्छ, तर एउटा मुगुको एउटा गरिब किसानको छोरो जो यो देशमा समस्या नभएर किसानको छोरो पठाउ गरेर आफ्नो परिवार पाल्नको लागि कृषि प्राविधिक पढेको छोरो आज जलन भएर उपचार गर्ने क्रममा यहाँ राज्यको उपस्थिति नहुनु एउटा विडम्बनाको कुरा हो। म सर्वप्रथम सम्पूर्ण मिडियालाई मैले यो गणेश नेपाली भाइको जीवन रक्षाको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो भाइको यो जलनको केस भनेको एकदमै क्रिटिकल केस हुन्छ।
यो बाहिरबाट देख्दाखेरि सिरियस नदेखे पनि भित्र शरीरमा एकदमै इन्टरनल उसले असर गरेको हुन्छ। मलाई थाहा छैन यसको उपचार वीर अस्पतालमा गुणस्तरीय उपचार हुन्छ कि हुँदैन, यसको प्राविधिक ज्ञाता म होइन, तर मेरो मनमा अलिकति खट्केको यो जलनको उपचार पनि वीरमा भन्दा किर्तिपुर वन अस्पतालमा यहाँभन्दा राम्रो उपचार हुन्छ कि भन्ने मलाई लागेको र मलाई त्यहाँभन्दा पनि यो भाइको उपचार यहाँ सम्भव हुन्छ जस्तो मलाई लागेको छैन।
जसरी उहाँले चाहिँ जुन आत्मदाह गरे, जुन आफ्नो शरीरमा पेट्रोल छर्किसकेपछि, जुन आगो लगाइसकेपछि जसरी उहाँलाई समातेर कुदाएर ल्याएको छ नि, यसलाई कसरी हुन्छ? अब यति संवेदनशील, अब छिटै एम्बुलेन्स बोलाएर या छिटो हस्पिटल ल्याउनु पर्थ्यो होला, यहाँ ल्याएर पनि चाहिँ 4-5 घन्टासम्म पुऱ्याइयो, के भन्नुहुन्छ?
यो एकदमै गैर जिम्मेवारीपूर्ण एउटा दुखद घटना हो।
लापरवाही हो के हो?
यो घटना त पहिलो कुरा घटनै हुने थिएन। यो घटना कुनै पनि एउटा पीडित, एउटा आवेगको बेला, एउटा पीडाको बेला मान्छे फर्स्ट एड भएको मान्छेले मिनरल वाटरको बोतलमा बाइकबाट पेट्रोल झिकेर पेट्रोल खनाएर लाइटर लगाइन्जेलसम्म किन त्यहाँ राज्यको उपस्थिति भएन? किन त्यहाँ महानगरका प्रहरीहरूले उहाँहरूलाई रोक्नु भएन? यो त सरासर राज्यद्वारा गरेको हत्या प्रयास हो भन्ने हामीले बुझ्नु परेन यसलाई। अनि त्यसपछि यो घटना घटिसके यो अ काइन्ड अफ हत्या नै हो यो।
सरकारले हत्या गर्यो होइन, हत्यारा भन्नुहुन्छ
हुन त यो यतिखेर हामी कसैलाई दोषारोपण गर्ने पक्षमा त छैनौँ, तर त्यो घटना घटिन्जेलसम्म कति समय लाग्छ कल्पना गर्नुहोस् त। एउटा कुनै व्यक्ति आवेगमा हुन्छ, कुनै मान्छे मेन्टली स्ट्रेसमा भएको बेलामा ऊ एउटा आवेगमा थियो, त्यतिखेर हामीले जोगाउनु पर्थ्यो। त्यहाँका घटनास्थलमा जो जो हुनुहुन्थ्यो उहाँहरूले बाइकबाट पेट्रोल लोड गरिन्जेलसम्म उहाँलाई महानगरपालिकाले रोक्न पर्थेन कि उहाँले पहिले पेट्रोल गोजीमा हालेर बोकेर हिँड्नुभएको थियो, त्यो त गर्नुभएको होइन। पेट्रोल मिनरल वाटरमा लोड गरेर शरीरमा छर्केर लाइन्जेलसम्म हेरेर बस्ने र जब त्यो घटना घटिसकेपछि पनि एउटा कैदीलाई जस्तो हामीले भिडियोमा देख्न सक्छौँ, कैदीलाई जस्तो चाहिँ यसरी समातेर लिएर गइएको छ।
गइएको छ।
ठिक छ, त्यतिखेर एम्बुलेन्स उपलब्ध थिएन होला, त्यहाँ कुनै एउटा प्राइभेट गाडीमा राखेर तुरन्त हस्पिटल लैजान सकिन्थ्यो होइन, उहाँलाई वन अस्पतालमा लैजानु पर्छ नि होइन। त्यो किसिमको त्यो घटना भएको छैन। र अहिले यो घटना हुँदाखेरि काठमाडौँ महानगरको प्रतिनिधिको उपस्थिति हुनु पर्दैन, माननीय स्वास्थ्य मन्त्रीजीको यहाँको मैले व्यक्तिगत रूपमा अहिले माननीय स्वास्थ्य मन्त्रीको ध्यान आकर्षणको लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मध्य प्रदेशको महामन्त्रीज्यूलाई मैले अनुरोध गरेको छु।
सरकारको प्रतिनिधि कसैको उपस्थित छैन, तपाईँहरूले सान्त्वना केही नै छैन।
उहाँले माननीय मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराएको छु भन्दा वचनबद्धता दिनुभएको छ। यतिखेर हामी कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि त्यो भाइको जीवन रक्षाको लागि हामी जुट्न अपिल गर्न चाहन्छु।
यो ट्राफिक नियम अहिले जुन जसरी बढाएको छ, जुन बालन सरकारले ट्राफिक नियमलाई जुन संशोधन गरेर जुन बढाएको छ 1 लाखसम्मको जरिवाना, यसलाई कसरी हेर्नुभएको? जुन आजको घटना पनि जुन 10,000को चिट काटेपछि यो घटना निप्टिएको हो भन्ने कुरा पनि छ।
म यसलाई यसरी हेर्छु, माननीय अर्थमन्त्रीज्यूकै म शब्द सापट्टि लिन चाहन्छु। हामी सडक दिन्छौँ सोमालियाको जस्तो, अनि त्यसपछि हामीले कानुन लगाउँछौँ अमेरिकाको जस्तो, अस्ट्रेलियाको जस्तो, युरोपियन स्ट्यान्डर्डको जस्तो। ठिक छ, कसैले ट्राफिक नियम पालना गरेन भने उसलाई दण्डित गर्ने भनेको मान्छेलाई मार्नको लागि, कसैलाई ज्यान लिनुको लागि दण्डित गर्ने होइन, जरिवाना के को लागि लिने हो? त्यो किसिमको प्रकृतिको आगामी दिनमा त्यस्ता घटना नगरोस्, त्यसले ट्राफिक नियम उल्लङ्घन नगरोस् भनेर सचेत गराउने हो। 10-10 हजारको मैले अब यो कुरा सत्य हो कि होइन, यहाँ कुरा सुन्दाखेरि 10,000को चिट काट्यो, व्हिल लक लाएर जबरजस्ती भ्यानमा हालियो। 500 रुपियाँ चिट काटेर उहाँलाई दिन सकिन्थेन, उहाँले 2 मिनट रोक्नुभयो होला, त्यो पार्किङ गर्ने ठाउँ होइन थाहा छ, 2 मिनट लिएर छुस पैसा लिन जानुभयो होला, केही गर्न जानुभयो होला। अनि 10,000को चिट काटेपछि एउटा सामान्य मुगुमा को मान्छे काठमाडौँमा आएर एउटा सङ्घर्ष गरिरहेछ, उसले लोकसेवा तयारी गरिरहेको थियो होला, केही गरिरहेको थियो होला। एउटा त्यो युवालाई यो राज्यले प्रताडित गर्ने हो कि त्यो युवालाई राज्यले चाहिँ प्रोत्साहन गर्ने हो?
के त
म यो राज्यलाई प्रश्न गर्न चाहन्छु।
यो विषयमा चाहिँ राज्य चाहिँ गम्भीर भएर यसपछि यो घटनालाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर चाहिँ न्याय दिन्छ या दिँदैन होला?
पहिलो कुरा त म गणेश नेपाली भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यको ध्यानाकर्षण गर्न चाहन्छु। तिनै तहको सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको र सङ्घीय सरकारको म ध्यानाकर्षण गर्न चाहन्छु। यो भाइको उपचार यहाँ सम्भव हुँदैन। यो भाइलाई जति सक्दो चाँडो हामीले विमान चार्टर गरेर यो भाइको उपचार गरेर यो भाइको पहिला ज्यान बचाउनु पर्छ। पहिलो कुरा ज्यान बचाउने, त्यसको लागि अहिले मिडियामा पनि अपिल भइसकेको छ। आदरणीय चाहिँ समाजसेवी राजाराम तण्डुकारले पनि 5,000 सहयोग गर्नुभयो, मैले व्यक्तिगत रूपमा गरेँ, हरिशजीले सहयोग गर्नुभयो, विभिन्न साथीहरूले क्युआर मार्फत सहयोग गरिरहनु भएको छ।
पैसा मात्रै भएर त ज्यान बच्दैन, त्यो भाइको गुणस्तरीय उपचारको लागि त ठाउँमा पुर्याउनु पर्यो, नभए राज्यले त्यो भाइको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिनु पर्यो।
बदैन।
अहिले उहाँको परिवारलाई समेत भेट्न दिएको छैन, हामीलाई त परे जाओस् कुरो। त्यस कारणले म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
के छ अहिलेको उहाँको गणेश नेपालीको अवस्था के कस्तो छ? उहाँको आफन्तबाट केही थाहा?
उहाँको पारिवारिक मदनजीको अनुसार, उहाँको दाई मदन नेपालीको अनुसार उहाँले भेट्दाखेरिसम्म अलिअलि बोल्नु भएको थियो, बुवा आमाको ख्याल गर्नु भनेर भन्नुभएको छ भनेको उहाँको अवस्था एकदमै नाजुक छ। उहाँको एकदम जतिखेर पनि जे हुनसक्छ, उहाँ क्रिटिकल उपचारमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, एनआइसियुमा हुनुहुन्छ र उहाँको जुनसुकै बेला पनि उहाँको स्वास्थ्य अवस्था बिग्रिन सक्छ। उहाँलाई हामीले जुन कुनै बेला पनि गुमाउन सक्छौँ। एउटा देशको होनहार छोरो कृषि प्राविधिकलाई जोगाउनको लागि सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु, उहाँलाई कसरी हुन्छ गुणस्तरीय उपचार हुने ठाउँमा विमान चार्टर गरेर पठाउनुपर्छ र उहाँको जीवन रक्षा हुनुपर्छ भन्ने म माग राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।